भान्जी चिसो पानी राखिदिएको छु उसमा, फ्रिजमा।
धन्यवाद। जुस पनि आउँदैछ नि हाम्रो।
हस्, हस्।
जुससँग।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त गाइजहरू। अनि अब भान्जीलाई एयरपोर्ट लिन गएको भ्लग चाहिँ हजुरले देखिसक्नुभयो। यो चाहिँ एकदमै यहाँनिर बेलुकाको डिनर के गाइज, एकदमै यहाँनिर इन्जोय। आज माइजू, भान्जी, भान्जा, छोरोको इन्जोय हुनेवाला छ। भान्जा भान्जीको एकदम धनी भाग्यमानी माइजू म गाइजहरू, एक्लो माइजू। त्योभन्दा ठुलो कुरा मलाई के नै छ र जिन्दगीमा? हेर्नुहोस् त, केही छैन मरेर लानु। अब दिउँसो चाहिँ त्यहाँनिर अब एयरपोर्टको भ्लग होइन, मोमोसोमो खाइयो, त्यो भान्जीकोमा नि हेर्न सक्नुहुन्छ। मैले चाहिँ राखिसकेको छु, त्यो भ्लग चाहिँ हजुरले गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ माइजू भान्जा भान्जीको हाम्रो सबै रमाइलो इन्जोय यसरी हेरिदिनु होला। खाना अर्डरको लागि चाहिँ नम्बर दिएको छु कि छैन बिर्सेँ, 9807429735। यो नम्बरमा चाहिँ हजुर वाट्सएपमा आउनुपर्ने हुन्छ एक दिन अगाडि है त गाइजहरू। हेर्नुहोस् न, ओठ अहिले कस्तो राम्रो भएको छ मेरो, मैले भ्यासलिन लगाएको छु। यो के भन्नुहुन्छ, विदाउट लिपस्टिकको हेर्नुहोस् त, यो जुन औषधिहरू दिनुभएको थियो त्यो फलो गरिरहेको छु। कहिलेकाहीँ चाहिँ एकदमै यहाँ चिलाएर एकदम गाह्रो हुन्छ। मेरो भान्जीलाई फेरि फलमासु एकदमै मनपर्छ कि गाइजहरू पहिल्यैदेखि। अनि एक थोपा पानी नराखेर ग्रेभी टाइपको, दाल नचाहिने, मासुसँग मात्रै खाने के। अनि अब मैले एक थोपा पानी नराखेर जहिले पनि त्यो अर्डरको पठाउँदा पनि त्यही नै हो गर्ने, तर भान्जीलाई चाहिँ बढी ग्रेभी चाहिन्छ होइन। त्यो भयो भनेदेखि चाहिँ भान्जीलाई दाल चाहिँदैन, भान्जीको मात्रै सोच्ने अनि भान्जा ज्वाइँको नसोच्ने के गाइजहरू। भान्जा ज्वाइँको लागि अलिकति यहाँनिर खसीको मासु छुट्टा छ, बनाइसकेको छु अलरेडी, क्लिन गरेर धोएर राखेको छु। अनि आलु पनि मैले बनाउनु पर्छ। आज दिजु आउने भएर एक्साइटेड छौ होइन त? ओहो, खुसी छ, एयरपोर्टमा लिन जाने भनेको छ। भान्जीले चाहिँ अब ज्वाइँ भएपछि चाहिँ लिन आउनु पर्दैन माइजू भनेकी थिइन्, तर यहाँनिर अब जानु पऱ्यो नि त गाइजहरू। भाइ पनि एक्साइटेड छ होइन।
जिन्दगी नदेखा बुक आउँछ त यार।
बुक? अनि यो बुकको बारेमा भन्छु भनेको थियो कि छोरोले।
एटलास यार, जिन्दगी नदेखा।
अब नयाँ नयाँ आउँछ, तिमीले मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, ओके?
पसिना आइरहेको
हो। अनि यहाँनिर फेरि यो कमेन्ट आउँछ, मैले पहिले भनिहाल्छु, यो हाम्रो के भन्नुहुन्छ, माइक्रो ओभेनमा त्यो अन्डा राखेको छु भित्र। त्यो मैले क्यारेट क्यारेट लिएर आउने गर्छु। छोराले दिनको दुईवटा अन्डा खाने गर्छ नि त। बिहानमा एक्सर्साइज गरेर त्यो शरीरै सिन्का जस्तो बनाइसकेको छ। आमाभन्दा पातलो भइसक्यो छोरो यहाँनिर, नगर भनेको मान्दैन। अनि त्यो के भन्नुहुन्छ, हाम्रो त्यो फ्रिजमा नअटेर चाहिँ बाँकी रहेको त्यहाँ राखेको छु। किन यस्तो धमिलो धमिलो आइरहेको मेरो फोन गाइजहरू? नयाँ एप्रोन कस्तो छ गाइजहरू मेरो? अस्ति आमा छोरा उहाँ हामी के अरे 99मा गएर लिएर आएको होइन छोरो?
सुहाइरह अहिले त।
त्यो भ्लग चाहिँ गरेको छैन। नयाँ कि नयाँ, कति पुरानो लगाएको।
ब्लूसँग सुहाइरह।
सुहाइरहेको छ।
अब धनियाँ हाल्न लगाइसक्यो होइन त्यसमा?
हो, धनियाँ हाल्न लगाइरहेको छु। अचार देखाउँदै यहाँनिर एकचोटि धनियाँ हालेर मोल्नु पऱ्यो भनेर नि।
कस्तो मिठो देख्यो भाइ।
हो नि। दिदीलाई खुवाउनु पऱ्यो। अनि आयुष दादा फेरि कति वर्षमा आइसकेको।
त्यही त के धेरै 3 इयर्स हुनुला होइन?
भयो नि छोरो, एक्साइटेड छ छोरो फेरि। अब यो मोलिसकेपछि
दुवै दादालाई पनि दिजूलाई पनि हेर्नु एक्साइटेड छ। अब त भिनाजु होइन?
भिनाजु, भिनाजु, तर मलाई पनि ज्वाइँ भन्न अप्ठ्यारो लाग्ने है, बाबु नै भन्छु कि म त।
मैले दादा।
फेरि साथी हो कि हामी त पहिल्यैदेखि साथी। हाम्रो ब्लेसफुल एन्ड फ्लसम हाम्रो एउटा टिम थियो, हामी चारजना थियौँ। प्रार्थना पनि हो, प्रार्थनालाई पनि म्यासेजमा सोध्नुहुन्छ, प्रार्थना पनि बाहिरै छिन्, बाहिरै गएकी छिन्। अब के गर्नु, भविष्य बनाउनु पऱ्यो नि त गाइजहरू होइन। मासु बनाउँछु यो गरिसकेपछि। हेर्नुहोस् न यहाँनिर अचार होइन, छोरोले राम्रोसँग खिचेन कि भनेर नि गाइजहरू, फेरि मैले यसरी देखाइरहेको छु। देखाउनु पर्ने मेरो काम पनि हो, किन भन्दा मैले यसरी देखाएँ भनेदेखि हजुरले अर्डर गर्नुहुन्छ नि होइन। अनि त्यो भएर अनि छोरोले फेरि कहिले पनि यो भिडियो खिच्दा लाइट बाल्दैन कि गाइजहरू। लाइट नबालिसकेपछि यहाँनिर अँध्यारो आउने अवस्था। यहाँनिर यसरी मासु रोस्ट गरेको छु, पहिला रोस्ट गर्नुपर्छ नि त होइन। भान्जीलाई फेरि एकदमै यहाँनिर रोस्ट गरेर यो के भन्नुहुन्छ, फलमासु मनपर्छ होइन। भान्जा भान्जीको एकदमै धनी म, हेर्नुहोस् त यहाँनिर म एक्लो माइजू परेँ नि त। अनि त्यो भएर अस्ति पनि मैले विनिता बुहारीको भ्लग राखेको छु, गएर हेर्न सक्नुहुन्छ। प्रवीण भान्जा, विनिता भान्जी बुहारी होइन। यहाँनिर भान्जा भान्जीसँग भेटघाट भएको भई हुन्छ गाइजहरू। जिन्दगी यस्तै हो, रमाइलो गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ र मेहनत पनि गर्नुपर्छ। मरेर लानु केही छैन यहाँनिर। हेर्नुहोस् त यहाँनिर चिकन ग्रेभी पनि मैले यसरी रेडी गरेको छु। भान्जीलाई फेरि एकदमै बढी ग्रेभी मनपर्छ। यो ग्रेभी भयो भनेदेखि दाल नखाने हो कि भान्जी फेरि। तर दाल पनि छ मेरो घरमा, दाल टुट्दैन, मलाई आफूलाई पनि प्रोटिन चाहिरहन्छ, अनि त्यो भएर चाहिँ। ए, मलाई त भुलियो के छ त्यही भान्जी भन्ने कि लाइट बाल नि छोरो।
होइन। कोक, हामी कोक जिरो।
जिरो।
राति त्यसो के नखाउँ होला, म त पानी
म त खान्छु।
होइन बाबु, खाने मजाले, भोलि एक्सर्साइज गर्ने कि।
ए ठिक छ, खाना
त्यस्तो
कोक जिरोमा त
खाने हो।
खाने।
ऊ हुँदैन, आइस मगाउँछु एउटा। आइस छ?
आइस छ, राखेको छ है बाबु?
छ छ।
छ।
ए ल, नत्र अरू के बाबु?
कोक जिरो नै खान्छु।
त पनि कहिले खाँदा रहेछ कोक।
अँ।
हामी त एयरपोर्टमा गएर लिएर आएर यो पार्ट 2 अगाडिको भ्लग आइसकेको छ। कति रमाइलो, हामी मोमो पनि खाएर आइयो है बाबु।
माइजूले के खाने भन्नुभयो?
मलाई गुलियो जे छ त्यही भान्जी, फेन्टा।
स्लाइस फेन्टा के खानुहुन्छ?
गुलियो जे छ त्यही।
स्लाइस भए पनि हुन्छ भान्जी। कोक ल्याउन बिर्सेछु कि गाइजहरू, हेर्नु न।
स्लाइस कोक अहिलेलाई। स्न्याक्स के चाहिन्छ?
केही चाहिँदैन भान्जी अहिले। ल यहाँ भान्जा भान्जीलाई हस् अचार राखिदिनु पऱ्यो, टन्न खानुपर्छ
म क्लोजअप पनि खिच्छु।
ल
है भान्जा।
धेरै यो त धेरै खाँदैन
ल, यो त मलाई
किन भन न,
नि,
ठिक्क हुन्छ।
अनि यहाँ एक
धेरै खाँदैन मैले।
होइन,
महिनापछि फेरि दौडिनु पर्छ अनि त्यही भएर।
यो त मलाई ठिक्क हुन्छ।
मलाई चाहिँ टक्क दुई ढक, मलाई दुई ढक बस
किन ठिक्क, अझै खानुपर्छ, थप्नुपर्छ।
दुई ढक।
बस बस।
ल यो सबै भान्जा र भान्जीको लागि हो, हामी त खाइरहन्छौँ अरू टाइम।
भोलि बिहान फेरि खाएर जाउँ नि खाना, के छ।
किन नखानु, खानुपर्छ मजाले। बिहान फेरि भान्जीले त्यो अर्को के के बनाएपछि त्यही अनुसारले बनाइदिन्छु भन्ने कि आज त्यो ऊ सम्झिन्छ कि बाबु यिनले त्यो सोयाबिनको त्यो अचार हुन्छ नि, त्यो सम्झिन्छन् भान्जीले मेरो हातको।
खाउँ है खाउँ, मलाई त कस्तो खान मन लागिसक्यो।
ल गाइज, म अलिकति सट्ट देखाइहाल्छु।
ल ल,
माइजूले अचार दामी टाइपको बनाउनु भएको छ यहाँ, भात मासु, अनि त्यहाँबाट आयुषलाई खसीको स्पेसल, अनि यो चाहिँ मेरो स्पेसल हो है, यो र यो मासु चाहिँ टक्क।
खसीको मासु मेरो चाहिँ स्पेसल ट्रिटमेन्ट छ आज।
मम्मीको यहाँ केही कमी दिनुभएको छैन माइजूले।
Thank you भान्जी रे क्याले।
ल अब हामी ट्राई गर्छौँ।
ल ल ल।
हस् हस्।
हाम्रो ट्राई गरेको भिडियो चाहिँ माइजूको भिडियोमा। ल
उसको दाल हो कि बाबु, मुङको दाल हिजो बेलुका बनाएको।
माइजूले मिठो खाना बनाउनु भएको छ गाइस। लु बास्ना खा।
भान्जी चिसो पानी राखिदिएको छु उसमा फ्रिजमा।
धन्यवाद। जुस पनि आउँदैछ नि हाम्रो, जुससँग टक्क
हस् हस्। हो नि क्या।
ल है गाइस, कस्तो मिठो बास्ना आइसक्यो।
खाएर हेर त भान्जी, मम्मीको हातको स्वाद छ कि छैन।
डिट्टो मम्मीको हातको स्वाद, छक्क परेँ म त।
यो चिकन छुट्टै हो कि बाबु, चिकन अनि बाबुले छुट्टा खानुपर्छ है फेरि।
सेम यो अचार पनि मम्मीले बनाएको जस्तो।
हो त्यही त, अनि दिदीबाटै सिकेको नि भान्जी मैले सबै।
चिकन त डिट्टो मम्मीको हातको यार। वाउ,
मिठो छ भान्जी?
दामी छ, कस्तो मिठो अचार, छिट्टो बनाउनु भयो मम्मीले जस्तो बनाउनु भयो।
मिठो छ है, सब दिदीबाट सिकेको कि मैले यो, नत्र त भान्जी कहाँ आउँथ्यो त मलाई पकाउन पहिला पहिला।
वाउ, मैले चाहिँ धेरै माया पाउँछु गाइस यहाँ।
भान्जीलाई त माया गर्नु पऱ्यो नि, छोरी छोरी।
कस्तो खसी
ए यो जुन यो मिक्स अचार आलुको, भान्जीले यस्तो अचार जति बनाउनु कोसिस गरे पनि बन्दैन भन्छन् बाहिर, मसलाहरूले हो कि?
मैले बनाउने होइन, आयुषले बनाउनु।
ए आइसले हो। ए
मैले कहिले काहीँ बनाउनु
ए मसलाहरूले पनि हुन्छ क्या बाबु त्यो नेपाल
मसलाहरू हामीसँग धेरै मसलाहरू पनि हुँदैन नि त।
हो नि, त्यही त, त्यही भयो।
स्वाद आउने क्या यता त।
ए ए रे के मैले फेरि थाहा नभए जस्तो। अनि
यो ग्लास चाहिँ मजा आयो,
त्यो दसैँको अफर भान्जी, त्यो जम्बो लियो भने पाउने के।
खाउँ खाउँ लाग्यो क्या।
अनि राति राति फेरि कोक मगाएर यस्तो छ हाम्रो यहाँनिर, रमाइलो छ आज। माइजू भान्जी भान्जा छोरो, अब आज रातभरि हामी सुतिँदैन, यहाँनिर के के गरिन्छ भन्ने के।
चाहिँ मम्मीले खाँदै हिँड्छ एक्लै एक्लै अलोन।
स्लाइस चिसो रहेनछ, जान्छु अब उतै भान्जा भान्जीसँग यहाँ। अनि अब आज रातभरि त्यहाँनिर त्यो PS3 खेल्ने, के के गर्ने होइन, अनि माइजू भान्जी गफ गर्ने।
ए हस् हस्।
अनि अब भोलि फेरि भान्जी साथीभाइ यताउता भेट्न जानुपर्छ होला सायद। मजाले यहाँनिर एकदमै धमाकावाला भिडियो आउँदैछ। उता जान्छु म पनि। हस् ल, यहाँनिर माइजू भान्जी भान्जा सबैको ब्रेकफास्ट गरेर, भान्जाको चाहिँ भर्खरै उठेर हुँदैछ ब्रेकफास्ट। काम पनि भयो, एडिट गर्नु धेरै छ अरे भान्जा भान्जीको आज। अनि अब एडिट गर्दा गर्दा थकित अवस्था, ब्रेकफास्ट गर्दै गफ गर्दै छौँ।
वर्क फ्रम होम पनि गर्दैछु दुबईको काम।
हजुर अनलाइन होइन त भान्जी?
वर्क फ्रम होमै है।
हामी पनि वर्क फ्रम होमै गरिरहेको छौँ।
हजुर त्यही त, यो ऊ के घरमा बसी बसी अनलाइन काम, जे हो सबै बिजी।
भएन भएन, बिजी भइन्छ गाइस।
एकदमै रमाइलो भयो गाइजहरू होइन, भान्जा भान्जीसँग राति यस्तै 1:30-2 बजीतिर जस्तो सुतेका छौँ हामी होइन। अनि भान्जा र छोरो चाहिँ रातभरि त्यो PS3 game खेलेको खेलै। अनि माइजू भान्जी फेरि हाम्रो अब पुरानो कुराहरू जस्तो यही घरमा पनि कति यहाँनिर यादहरू छ होइन, त्यस्तो कुराहरू गरेर बस्यौँ। एकदमै यो घरमा त हामी एकदम स्ट्रगल गरेको घर हो माइजू भन्छन् के भान्जीले। हामीले यही घरबाट हो नि त स्ट्रगल गरेर हजुरले यसरी हामीलाई धेरै माया दिनुभएको होइन। त्यो टाइमको कुरा हो, एकदमै याद आइरहेको हुन्छ मलाई पनि त्यो च्यालेन्जहरू सबै होइन। अनि अब त्यही हो, माया दिनुभएको छ हजुरले, एकदमै खुसी लाग्छ। भान्जीको पनि अब दामी दामी भ्लग आउनेवाला छ गाइजहरू। अनि हाम्रो पुरानो ब्लेसफुल एन्ड फ्लसममा गएर चाहिँ हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ 11:30 जस्तो भयो। भान्जा भान्जी चाहिँ एकदमै जानुपर्ने काम, के काम भन्दाखेरि भिडियो एकदमै यहाँनिर एडिट गरेर राख्नुपर्ने, मैले चाहिँ राखिसकेको छु। हिजो दिनभरि एयरपोर्टमा गएर आएको यताउता त्यो रमाइलो भ्लग राखेको छु, गएर हेर्न सक्नुहुन्छ। अनि भान्जीको चाहिँ दुबईदेखिको भ्लग त्यहाँनिर 4-5 वटा बाँकी रहेछ, डेली भ्लग हाल्ने गर भान्जी भनेको छु मैले। अब यो के भन्नुहुन्छ, भ्याकेसन हो कि के हो, छुट्टी, त्यो छुट्टीमा आउँदाखेरिको यहाँको टाइमको फ्यामिलीसँग सबै यहाँनिर गेट टु ग्यादरिङ हुन्छ, डेली राख्ने गर भनेको छु। अनि त्यही एडिट गर्न पनि यहाँनिर हतार गरी खाना नखाएर दौडिनु परेको छ। ब्रेकफास्ट मजाले खाएर हुन्छ, दिनभरि एडिट गर्नु पऱ्यो होइन। प्लस सम्धिनी हुनुहुन्न, सम्धिनीसँग अघि भिडियो कलमा कुरा भयो, 5 दिनपछि आउँछु भन्नुभएको छ। अनि मुङ दाल बनाएको थिएँ, अनि चिकन ग्रेभी प्याकिङ गरेर पठाएको छु। दिनभरि एडिट गरेर निकालेर तताएर खान एकदमै यहाँनिर मिठो हुन्छ नि त गाइजहरू, अनि त्यो भएर। ल ठिक छ गाइजहरू, हजुरले एयरपोर्टको भ्लग हेर्नु भएको छैन भनेदेखि गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।